आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी भोजपुरे माझ किराँतकी छोरी पूर्व राष्ट्रपति विद्या भण्डारी र झापाली साक्षात शिव चामलिङका छोरा वर्तमान प्रधानमन्त्री केपी ओलीबीच चलिरहेको मल्लयुद्ध किन र कसका कारणले हो, यसले नेकपा एमाले र सिङ्गो नेपाली राजनीतिक वृत्तमा कस्तो असर पार्न सक्छ, कसको स्वार्थ र निर्देशनमा यो सब भइरहेको छ भन्ने विषयमा जान्ने कोसिस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र प्रसङ्ग। देशका अधिकांश भागमा अहिले रोपाइँ जात्रा चलिरहेको भए पनि सत्ता प्रमुख पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको च्यासल दरबारमा चाहिँ श्रावण 25 गते आउँदै गरेको गाई जात्रालाई पनि मात खुवाउने गरेर हिजो अस्तिदेखि नै मध्यरात पारी गाई जात्रा मनाइरहेको दृश्यहरू देखिन थालेका छन्। असली गाई जात्रा आफ्ना दिवंगत पितृहरूको सम्झनामा मनाउने गरिएको भए पनि च्यासल दरबारको गाई जात्रा चाहिँ नेकपा एमालेको कुर्ची कसरी कसले हट्याउने भन्ने विषयमा मनाइरहेको प्रष्ट देखिन्छ। निर्जीव कुर्चीका लागि सजीव पात्रहरूद्वारा मनाइएको यो गाई जात्राको परापूर्व कल्पनाकार अर्थात् रचनाकार चाहिँ मार्क्स, लेनिन र स्टालिनले प्रतिपादन गरेको मार्क्सवाद लेनिनवादसँग हुबहु मिल्छ। आफू बसिरहेको कुर्चीमा अर्काले बस्ने चाहना राख्नु र एउटाले बसिरहेको कुर्ची अर्काले खोस्न तागत लगाउनुले नै यस गाई जात्राको प्रमुख उद्देश्य देखिन्छ। माओले जस्तो डोजर चलाएर आफ्ना विरोधी र प्रतिस्पर्धीलाई भौतिक रूपले नमारे पनि यस गाई जात्राका प्रमुख पात्र एमाले अध्यक्ष केपी ओलीले अर्को गाई जात्रामा सहभागी पात्र पूर्व राष्ट्रपतिलाई च्यासल दरबारभित्र छिर्ने ढोका पूर्ण रूपमा बन्द गरिदिएर अग्लो लगाई उनका सपना भने माओले चीनका जनता मारे जस्तै करिब करिब मारिदिएका छन्। हुन त यसरी सपना मारिदिएपछि विद्या कमरेड अब जनतामा जाने कुरा गर्दैछिन्। हे भगवान, यो गणतन्त्रका स्वतन्त्र भनिएका जनता कस्ता खाले पात्र हुन्? संविधानको मर्म र व्यक्तिको स्वार्थ अनुसार भन्न त सर्वशक्तिमान जनता भनेर भनिन्छ, तर जब सरकारमा वा पार्टीमा आफ्नो विपक्षीमा काम कारवाही हुन्छ, आफू तल परिन्छ अनि मिडियामा फुकिहाल्छन् यी सब कुरा लिएर म जनतामा जान्छु भनेर। ए कमरेडहरू हो, जनता तिमीहरूले हानथाप गरेको कुर्ची कसैलाई दिलाउने वा खोज्ने तागत राख्न सक्नेवाला छन्? साँच्चै नै तिमीहरूले दुःख पर्दा गुहार्ने जनतालाई दुःख पर्दा चाहिँ कमरेडहरूले सुन्ने गरेका छौ। विद्या कमरेडले दुई दुई पटक देशको सर्वोच्च पदमा राष्ट्रपति भएर बसिरहँदा जनताको कुन चाहिँ दुःख कष्ट सुनिन्? एक पटक एक दुई गरेर सुनौँ त। शीतल निवासमा शीतल तापेर बस्नु बाहेक जनतालाई शीतल हुने वा शीतल छहारी दिने कुनै काम भयो? तपाईँकै छोरीचेली जस्तै निर्मला पन्तलाई कुनै शक्तिशाली व्यक्तिको साला वा छोराले बलात्कारपछि हत्या गरेर उखुबारीमा फाल्दा तपाईँले तिनको न्यायका लागि कुनै ठोस कदम चाल्नुभयो? प्रेम प्रसाद आचार्यहरू बानेश्वर चोकमा अहिलेका काला व्यापारी र ब्याङ्कको टर्चर सहन नसकेर मट्टीतेल खनाई तपाईँहरूकै अगाडि दिउँसै आत्महत्या गर्दा उनको शरीरमा दन्केको आगोको राप शीतल निवासमा अलिकति पनि पुग्यो? यसरी जनतालाई अन्याय अत्याचार पर्दा मजासँग आफू शीतलमा बसेर शीतल महारानी हुनेले अहिले केपी ओलीले आफ्नै इज्जतको सारीमा आगो झोसिदिएपछि निभाउन चाहिँ फेरि जनता नै चाहिने? यो त अलि सुझुज भएन कि? नत्र चैतमा आची पुछेर फालेको काठ पनि श्रावणमा चाहिन्छ भन्नेसम्म पनि किन सोच्नु भएन? 15-20 करोड पर्ने रोल्स रोयस कारमा अगाडि पछाडि 10-20वटा गाडी, आर्मी, पुलिस र अन्य भिआइपीको लड्को लगाउँदा म कुन देशको राष्ट्रपति हुँ?
मेरा देशका जनताको हाल के छ? यी सब सुख सुविधा हाम्रो जस्तो गरिब कन्ट्रीका राष्ट्रपतिले लिन मिल्छ कि मिल्दैन? केही सोचेको भए अहिले विद्या कमरेडलाई जनतामा जान र आफूलाई नेपालका नव हिटलरले गरेको अन्यायका उप फैसला गरिदिन पर्यो भन्न अलि सहज हुन्थ्यो होला। मैले यसो भनिरहँदा भण्डारी कमरेडको सुविधाको डाहा गरेको चाहिँ पटक्कै होइन। यी सब उहाँका सो विवेकले सोद्धा अहिले सहज हुन्थ्यो भन्ने मात्रै हो। हामीलाई राम्रोसँग थाहा छ, ती सब सुविधा विद्या कमरेडले नलिएको भए पनि अरू नै कुनै मूर्ख कमरेडले लिन्थे र स्वाहा पार्थे। जनतालाई त उही कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै नै हो। खैर केही छैन, विद्या कमरेडले आफूलाई गाह्रो परेको बेलामा नै सही जनतालाई सम्झनु भएकोमा चाहिँ साधुवाद नै छ। यहाँको एमालेको पार्टी अध्यक्ष बन्ने र देशको कार्यकारी बन्ने सपना छिट्टै पुरा होस्। तर एउटा कुरा चाहिँ जे भए पनि जे गरे पनि आगामी दिनहरूमा चाहिँ तपाईँका श्रीमान, तपाईँका छोरीहरूका बाबा तथा नेपाली जनताका नेता मदन भण्डारीको हत्याको छानबिनका विषयमा चाहिँ केही पहल कदमी लिनुहोला। सम्भवतः अहिले तपाईँलाई पार्टीमा तगारो लगाउनुको मुख्य कारण पनि कतै भोलिको दिनमा मदनको हत्यारा पत्ता लगाउन विद्या भण्डारीले आफू कार्यकारी भएपछि पहल कदमी गरिन् भने धेरैको बास जेलमा हुन्छ भन्ने त होइन। यस विषयमा जनताभन्दा तपाईँ नै बढी जानकार हुनुहुन्छ। पहल कदमी गरिदिए जनता अलि खुसी हुने थिए र अपराधी पत्ता लगाई जेल कोच्न सके भविष्यमा यस्ता घटना पुनः पुनः घट्दैनन् भन्ने मात्रै हो। नत्र जति जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान जस्तै सिंहदरबारको कार्यकारी कुर्सीमा जो बसे पनि नेपाली जनताले पाउने भनेको उही पुरानै मुडे र हेम्जाको मिठो आलु मात्रै हो जस्तो लाग्छ। होइन भने तपाईहरूको जुङ्गा र साडीको लडाइँमा जनतालाई रेफ्री होइन दर्शक नै बस्न दिनुहोस्। कमसेकम जनता एमालेको गाई जात्रे कार्यशैली र कुर्चीको हानथाप हेरेर थोरै भए पनि दुःख पीडा भुलेर क्षणिक र कृत्रिम नै सही हाँसो हाँस्न त पाएका छन्। नत्र सार्वभौम जनताले साँच्चै नै पार्टीको झोला फालेर आफ्नो विवेक र अधिकार प्रयोग गर्ने मोडमा पुगे भने न त कोही दोहोऱ्याई तेह्राई प्रधानमन्त्री वा पार्टी अध्यक्ष वा राष्ट्रपति बन्न पाउने वा सक्नेछन्। आजभोलिका जनता तिमीहरूका गुलिया आश्वासन, कर्णप्रिय भाषण र हिटलरी शासनसँग राम्रै भलीभाँति परिचित भइसकेका छन्। हुन त बाहिरबाट सुन्दा हेर्दा यो पार्टी सदस्यहरूको सामान्य विवाह जस्तो मात्रै लाग्छ। यस्ता घटनाहरू आजबाट मात्रै नभई पहिलेदेखि नै विदेशीहरूको विशेष इन्ट्रेस्ट र हस्तक्षेपमा नेपालमा हुने गरेका इतिहास छन्। यो अहिलेको विद्या भर्सेस केपी ओलीको लफडा पनि कहीँ छिमेकी शत्रु राष्ट्र मित्र राष्ट्र भन्न मित्रवत व्यवहार गर्नुपर्छ, कसैले नगरेकाले शत्रु राष्ट्र भनेको हुँ, अरूकै चाहना अनुसार त भइरहेको छैन। विद्या भण्डारीले राष्ट्रपति पदबाट बिदा लिएको लामै समयसम्म चपली हाइट एरियामा मस्त निन्द्रामा सुतिरहेकी भए पनि एकैचोटि चाइना भ्रमणबाट फर्केपछि म अब सक्रिय राजनीतिमा आएँ भन्नु, नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्दै वक्तव्यबाजी आदि गर्नुले कहीँ विद्यालाई बोकेर चीन नेपालमा गनाएको कम्युनिस्टहरूलाई एक ढिक्का बनाएर कम्युनिस्ट राज्य बनाउन त चाहँदैन भन्ने पनि आशंका उठ्न थालेको छ। नत्र एकैचोटि विद्यामा कुन भूत चढेर यसरी राजनीति गर्छु भन्दै मैदानमा उत्रिने वातावरण बन्यो त? कि छोरीलाई राष्ट्रिय सभा सदस्य बनाउन बार्गेनिङ हो, पदको लोभले नै हो भने त राष्ट्रपति भन्दा माथि त नेपालमा अर्को पद छैन क्यारे। त्यसकारण सूक्ष्म दृष्टिले निहाल्दा अहिलेको विद्या र केपीको टकराव भारत र चीनको स्वार्थले सिर्जना भएको जस्तो देखिन्छ। दुई दुई पटक पार्टी अध्यक्ष र चार चार पटक प्रधानमन्त्री बनेका ओली महाराजलाई चाहिँ दक्षिणतिरबाट केही इसारा आए जस्तो लाग्छ। यदि नेपालमा विद्या भण्डारीको उदय भयो भने कम्युनिस्टहरू एक हुने सम्भावना बढिरहने र कम्युनिस्टहरूले बहुमत ल्याए भने भारतको हित वा पक्षमा नेपाल नरहने सोचेका दूरदर्शी मोदीले चीनलाई काउन्टर दिन ओलीलाई उस्याइरहेको देखिन्छ।
ओलीले भारतको पक्षमा महाकाली सन्धि गराएर म देखावटी कम्युनिस्ट हुँ, मेरो साथ सहयोग र निर्णय सधैँ भारतको पक्षमा नै हुन्छ भन्ने गरेका प्रमाणहरू त राति राति उनकै निवासमा गएर रका एजेन्टहरूले भेट्ने गरेका घटनाक्रमले देखाइसकेका छन्। नेपाली जनताको सहानुभूति बटुल्न कहिले चुच्चे नक्सा निकाल्ने त कहिले भारतको नाकाबन्दीको देखावटी विरोधमा अडान लिएको झैँ गरे पनि खासमा चाहिँ केपी ओली भारतबाटै परिचालित छन् कि झैँ लाग्छ। नत्र किन ओली साम्यवादको नारा घन्काएर विश्वमा कम्युनिस्टको उदय गराउन खोज्ने जननेता मदन भण्डारीलाई गाडी एक्सिडेन्ट गराएर त्रिशुलीमा फाल्दा समेत एक पटक पनि छानबिनको कुरा गर्दैनन्। उता किन विद्या भण्डारी चीनबाट फर्कने बित्तिकै म सक्रिय राजनीतिमा आउँछु भन्छन्? किन रात रात च्यासल दरबारले विद्यालाई राजनीतिमा आउन नदिने भोटे ताल्चा लगाउँछ? किन हिजोसम्म केही चर्चामै नरहेको र लाखौं कोसिस गर्दा पनि असफल रहेको केपी ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दर्शन गर्ने चाहना एकैचोटि सफल हुन्छ? हिजोसम्म केपी ओलीको अनुहार टिभीमा पनि हेर्न मन नपराउने मोदी आज चीन समर्थक भनेर चिनिएकी विद्यालाई राजनीतिमा आउने बाटो बन्द गर्ने बित्तिकै कसरी मोदीका प्रिय पात्र बनेर हात मिलाउन पुग्ने वातावरण बन्छ? लाटोले पनि सजिलै बुझ्न सक्ने कुरा होइन। हामी नेपाली जनता चाहिँ चीनको समर्थनमा रहेकी विद्यालाई पार्टी प्रवेश गर्न नदिए ठिक पार्ने बित्तिकै मोदीले ओलीजीलाई रातो कार्पेट बिछ्याएका हुन् भन्ने कुरा बुझेर पनि नबुझे झैँ कुहिरोको काग बनेर हावाका भरमा कोही विद्याको त कोही ओली गुटको विरोध र समर्थनमा चिया गफ चुटेर समय बर्बाद गरिरहेका छौँ। नेपालको राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन भन्ने हामी नेपालीले कहिले बुझ्ने? आजको 21औं शताब्दीमा पनि हामी महाभारतका धृतराष्ट्र र गान्धारी जस्तै बनेर आँखामा पट्टी लगाई छाम छाम छुमछुम गर्दै जीवनयापन गर्ने कि दुधको दुध पानीको पानी छुट्याउने रजास बन्ने भन्ने समसामयिक प्रश्न यहाँहरूमाझ राख्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हवस् त, नमस्कार।